कार्तिकको 2 गते आइतबारको दिन धनत्रयोदशीका दिन जसले घरभित्र यी चिज भित्र्याउँदछ भने सम्झिनुहोस् त्यो घरमा दरिद्रता अवश्यमेव छाउनेछ। चाहे करोडौंको मालिक किन नहुन्, अवश्यमेव यी चिजहरू यदि धनत्रयोदशीको दिनमा, धनतेरसको दिनमा यदि भित्र्यायो भने अवश्यमेव सम्झिनुहोस् अब उसको उल्टो गन्ती सुरु भयो भन्ने जस्तै रहेको छ। एकदम अशुभ मानिने गर्दछन् धनतेरसको दिनमा घरभित्र भित्र्याउने यी चिजहरू। ती के के चिज रहेका छन्, कुन कुन चिजलाई घरभित्र भित्र्याउनलाई अशुभ मानिने गर्दछ त, यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदैछु। भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। जुन धनत्रयोदशीको दिनमा घरभित्र भित्र्याउनै नहुने चिजहरू फलामबाट बनेका पात्रहरू रहेका छन् भने घरमा कहिल्यै पनि नभित्र्याउनु होला धनत्रयोदशीको दिन। भोलिपल्ट भित्र्याउनुहोस् अथवा अघिल्लो दिन भित्र्याउनुहोस्, तर धनत्रयोदशीको दिनमा यस्ता फलाम, स्टिल, सिल्भर जस्ता यी चिजहरू छन् नि त, यी यस्ता चिजहरू कहिल्यै पनि नभित्र्याउनु होला। र यो दिनमा घरभित्र भित्र्याउनै नहुने अर्को चिज पनि रहेको छ, कालो वस्तुहरू। यदि कालो वस्तु घरमा ल्याउनु भयो भने यो दिनमा तपाईँको घरमा भएको सह पनि सबै नासिन्छ र घरमा कंगाल छाउँछ भनेर पनि भनिएको छ। त्यसैले यो दिनमा काला वस्तुहरू, काला चिजहरू र काला वस्त्रहरू पनि खरिदेर कहिल्यै पनि नल्याउनु होला। यो भनेको विशेष गरेर अशुभदायी रहने गर्दछ। र यो दिन कुनै पनि व्यक्तिहरूसँग मागेर कुनै चिजहरू पनि घरभित्र नभित्र्याउनु होला। यो पनि विशेष गरेर अशुभ मानिने गर्दछ। जसको मागेर घरभित्र भित्र्याउनु भयो, तपाईँले राख्नुभयो भने यो दिन भने उसको घरमा भाग्य चम्किने र तपाईँको घरमा भएको र तपाईँको भाग्य पनि उसँग जाने हुन्छ। त्यसैले यो कुरालाई विशेष गरेर ख्याल गर्नुहोला। राधे।